आज हामी झन्डै 3.75 वर्षपछि, 3 वर्ष 8 महिनापछि आफ्नो कार्यकालबाट विदाय भएर जाँदैछौँ। आजको यो अवस्थासम्म अथवा यो अवधिमा पत्रकार महासङ्घको यो नेतृत्वलाई, यो समितिलाई जुन ढङ्गबाट साथ र सहयोग प्रदान गर्नुभयो, यहाँहरू सबैप्रति आज एकमुष्ट रूपमा विशेष धन्यवाद दिन चाहन्छु। म स्मरण गर्न चाहन्छु, कार्य समितिमा रहँदै गर्दा निर्वाचनमा विजयी र उपविजयी हुँदै गर्दा मेरो कार्य समितिका पदाधिकारी साथीहरू र सदस्यज्यूहरूबाट जुन खालको सहयोग पाएँ, उपविजेता भएर सल्लाहकारको रूपमा तिलक रिमालले जुन सहयोग गर्नुभयो उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी पदाधिकारीको रूपमा रहनुभएका प्रकाश गेवालीज्यू, परमिता ढकालज्यू, दिपेन्द्र अधिकारी सचिव दिपेन्द्र अधिकारीज्यू, सहसचिव उर्गेन तामाङ र आनन्द पोखरेलसँगै कोषाध्यक्ष राजेन्द्र आचार्य सहित सिङ्गो कार्य समिति, जसले अहोरात्र रूपमा पत्रकार महासङ्घको गरिमा उचाइ गराउन र पत्रकार महासङ्घका कार्यक्रममा जुन साथ र सहयोग दिनुभयो, तपाईँहरूप्रति विशेष आभारी छु। जुन ढङ्गले हामीले उपलब्धि हासिल गऱ्यौँ अथवा गाल र जस र अबजस ल्याउँ, त्यसको सम्पूर्ण भागीदार पत्रकार महासङ्घको सिङ्गो कार्य समिति हुने गरी हामी सँगसँगै अघि बढ्ने अवसर हामीलाई प्राप्त भयो। हाम्रा कुनै पनि बैठकमा, कुनै पनि समितिका बैठकहरूमा हामीले नोट अफ डिसेन्ट लेख्नुपर्ने र फरक मत पर्ने राख्नुपर्ने अवस्था आएन। त्यसका लागि सम्पूर्ण कार्य समितिका साथीहरूप्रति म आभारी छु। हो, म एउटा सङ्गठनको जिम्मेवार, सङ्गठनको हिसाबले सङ्गठनको तर्फबाट नेतृत्व गरेर म कार्यक्रममा पत्रकार महासङ्घमा अध्यक्ष भएको थिएँ। प्रेस युनियनको तर्फबाट अथवा प्रेस युनियनको एकजना पूर्व अध्यक्षको हिसाबले युनियनका हिसाबमा आउँदै गर्दाखेरि पनि सबै साथीहरूको चाहिँ हाम्रो कार्य समितिमा बहुमत र अल्पमतका विषयहरू कहिल्यै उठ्न परेन, उठाउनु परेन। यसका लागि विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गरेर महासङ्घमा आउँदै गर्दा पनि तपाईँहरू जुन खालको एकताबद्ध भएर महासङ्घका लागि काम गर्नुभयो, सहयोग गर्नुभयो, यहाँहरू सबैप्रति आभारी छु। काम गर्दै जाँदा केही तलमाथि भए यस अभियानमा, यस क्रममा हामीले धेरै खालका वार्ता, छलफल र संवादबाट निकास खोज्न पर्ने परिस्थितिको सिर्जना यो कार्यकालमा भयो। यसको मुख्य कारण सदस्य शुद्धिकरण थियो। त्यो मैले सदस्य शुद्धिकरण हुँदै गर्दाखेरि जुन खालको समस्या उत्पन्न भयो, त्यो समस्या माथिको समस्या थियो। त्यस कारणले तल्लो लेभलसम्म, तल्लो तहसम्म, जिल्ला तहसम्म आयो र धेरै उच्च निच रहे। यसको सम्पूर्ण जिम्मेवारी एज अ अध्यक्षको हिसाबले मैले लिँदै गर्दा पनि यो केन्द्रका कारणले, प्रदेशका कारणले भएका गतिविधि थिए। यद्यपि म आफू अध्यक्षको हिसाबले यसको जस र अबजस लिन बाध्य छु। कार्य समितिमा रहँदै गर्दा कार्यकालमा जुन हामीले विभिन्न खालका बैठकहरू र निर्णयहरू गऱ्यौँ, यो सबै प्रक्रियामा हाम्रा कार्य समितिका उपाध्यक्षज्यू प्रकाशजी सहितको टिम, परमिताजी सहितको टिम र दिपेन्द्र अधिकारी सहितको टिम, सचिव सहितको टिम, यी सबै टिमले जुन साथ र सहयोग गर्नुभयो, तपाईँहरूप्रति म विशेष ऋणी र ऋणी पनि छु। आफू नेतृत्व हुँदै गर्दा सफलतापूर्वक ह्यान्डओभर गर्ने अवस्थासम्म आइपुग्दै गर्दाखेरि जुन खालको साथ र सहयोग यहाँहरूले दिनुभयो, म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यकालमा भएका संक्षिप्त केही विषयहरूमा राख्न चाहन्छु। त्योभन्दा पहिला यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले दोस्रो साधारण सभा गर्न सकेनौँ। यसको कारक पत्रकार महासङ्घ सिङ्गो मात्र थिएन। हामीले क्यान्सरको हलमा कार्यक्रम गर्दै गर्दाखेरि त्यति बेला हामी गर्न चाहन्थ्यौँ, त्यति बेला तत्कालीन त्यति बेला प्रेस युनियनको कारणले हामीले रोक्यौँ, उहाँहरूले रोक्नु भन्नुभयो। त्यसपछिका दिनहरूमा अरू सङ्गठनका साथीहरूले सदस्य टुङ्गिएर मात्र साधारण सभा गर्नु भन्नुभयो, त्यो पनि सम्भव भएन। र अन्तिममा आएर हामीले निर्वाचनको अघिल्लो दिनमा साधारण सभाको तयारी गऱ्यौँ, त्यति बेला निर्वाचन आयोगले रोक्यो। यसरी 3 पटकसम्म पटक पटक रोकिएका कारणले हामीले साधारण सभा गर्न सकेनौँ। यद्यपि पत्रकार महासङ्घको कार्यालयमा अडिट गरिएका अडिट रिपोर्ट र प्रगति प्रतिवेदन र विवरणहरू त्यही छ, यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसका लागि जुनसुकै बेला जहिले पनि जवाब दिन यो कार्य समिति तयार छ, यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो कार्यकालमा काम गर्दै गर्दा ज्येष्ठ पत्रकार निवृत्तिभरण कोष सञ्चालन गऱ्यौँ। भरतपुर महानगरपालिकाले 20 लाख रुपियाँ अक्षय कोषमा राखेर महानगरपालिका र हाम्रो साझेदारी र सहकार्यमा हामीले ज्येष्ठ पत्रकार निवृत्तिभरण कोष सञ्चालन गऱ्यौँ र 4जना आदरणीय पत्रकार, अग्रज पत्रकारहरूले मासिक 4000 रुपियाँका दरले मासिक रूपमा त्यहाँबाट निवृत्तिभरण कोषबाट रकम बुझिरहनु भएको छ। र हामीले स्वर्गीय वीरबहादुर सिन्जालीलाई 2 वर्षसम्म राप्ती नगरपालिकासँग सहकार्य गरेर मासिक 4000 भन्दा बढी हुने गरी मासिक वार्षिक 50,000का दरले उहाँलाई उपलब्ध गराउने अवसर पायौँ। त्यसका लागि सुरुमा म भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल सहित सिङ्गो महानगरपालिका र राप्ती नगरपालिकाका प्रमुख शमशेर लामासहित सिङ्गो राप्ती नगरपालिका उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी महासङ्घका सबै सदस्यहरूका लागि समूहगत रूपमा 3वटा भ्रमण कार्यक्रम गऱ्यौँ। त्यो भ्रमण कार्यक्रमको पनि मुख्य आर्थिक सहयोग भरतपुर महानगरपालिकाले गर्यो र अन्य सङ्घ संस्थाहरूबाट जुटाएर हाम्रा पदाधिकारी साथीहरू उपाध्यक्ष द्वय र सचिवज्यूले नेतृत्व गर्ने गरी 3वटा भ्रमण कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यसमा जिल्लाका सम्पूर्ण पत्रकारहरूलाई सहभागी गराउने हाम्रो जमर्को रह्यो र धेरै साथीहरू सहभागी हुनुभयो। यसै गरी 25 वर्षभन्दा बढी पत्रकारिता गर्नुभएका 34 जना पत्रकार साथीहरूलाई अग्रज पत्रकारज्यूहरूलाई ताम्रपत्र र चाँदीको तकमासहित सम्मान गऱ्यौँ। उहाँहरूको बारेमा तयार पारेको योगदान पुस्तक हामीले प्रकाशित गऱ्यौँ। कार्यालयको भौतिक निर्माण पछाडि 2वटा कोठा थप र बजेट टाइल, मार्बल, एसी जडान, खानेपानी शुद्धिकरण मेसिन लगायतका कामहरू हामीले गऱ्यौँ। क्यान्सर अस्पताल, आँखा अस्पताल र भरतपुर अस्पतालसँग सहकार्यमा 3वटा छुट्टा छुट्टै शिविर हामीले सञ्चालन गऱ्यौँ पत्रकार लक्षित भएर। मृत पत्रकारका परिवारलाई राहत स्वरूप रु 25,000का दरले सहयोग उपलब्ध गराइयो। हामी आउँदा आउँदै हाम्रा एकजना होनहार पत्रकार द्वारिका नेपाल हामीले गुमायौँ। जाँदै गर्दा प्रेम छेत्री गुमाएर हामी फर्कँदै जाँदैछौँ र बिचमा हामीले वीरबहादुर सिन्जाली गुमायौँ। यो दुःखद क्षणहरूमा ती परिवारसँग सँगसँगै सहकार्य गरेर परिवारलाई राहत स्वरूप न्यूनतम 25,000 रुपियाँ उपलब्ध गरायौँ भने केन्द्रसँग माग गरेर थप रकम पनि उहाँहरूलाई सहयोग गर्दै आएका छौँ। महासङ्घको केन्द्र, प्रेस रजिस्ट्रारको कार्यालय, निर्वाचन आयोग लगायतसँग सहकार्य गरेर पत्रकारहरूलाई तालिम दिनुको साथै विभिन्न तालिमहरू पठाउने काम हामीले गऱ्यौँ। पारिश्रमिक नपाएको भनी महासङ्घमा उजुरी दिएका सबै पत्रकारको पारिश्रमिक दिलाउन हामी सफल भयौँ। बिरामी पत्रकारका लागि स्थानीय अस्पतालहरूमा समन्वय गरी सहयोग गर्ने अवसर हामीलाई प्राप्त भयो। केन्द्रबाट सहयोग समेत उपलब्ध गराइएको यहाँ जानकारी गराउन चाहन्छु। दुईजना पत्रकार साथीहरू क्यान्सरबाट पीडित हुन्छ, उहाँहरूको लागि पनि हामीले जाँदै गर्दा पत्रकार महासङ्घले नयाँ ढङ्गले उहाँहरूलाई सहयोगको लागि सहयोग जुटाउने विषयमा छलफल भइरहेको जानकारी गराउन चाहन्छु। कोभिडको समयमा आवश्यक समन्वय गरी उपचार गर्ने कुरा, सुरक्षा सामग्री वितरण गर्ने कुरामा पत्रकार महासङ्घ लाग्यो। नारायणगढ बजार नजिकै समाजसेवी बालगोपाल चुकीले 12 धुर जग्गा दिनका लागि सहमति सम्झौता गरिसक्नु भएको र रजिस्ट्रेसनको प्रक्रियामा रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। महिला पत्रकार कल्याणकारी कोषका लागि भरतपुर महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष हरिपन्तले पन्तसँग सम्झौता सहकार्य भइसकेको र त्यो रकम आउन मात्र बाँकी रहेको पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। कालिका नगरपालिकासँग पत्रकारका लागि दुर्घटना बिमा नवीकरणको प्रक्रियामा रहेको छ। महासङ्घका सदस्य पत्रकारका लागि भरतपुर महानगरको सहकार्यमा समाचार सङ्कलनमा प्रयोग हुने कार्यक्षेत्रमा उपयोगी हुने खालको जकेट आजै हामीले बाँड्दैछौँ। यो साधारण सभाका लागि हामीले तयार गरेका थियौँ। भरतपुर महानगरको सहकार्यमा पत्रकारका लागि लेखन वृद्धिमा सहजीकरण गर्ने काम गऱ्यौँ। झन्डै 20 लाख रुपियाँको लेखन वृद्धि कार्यक्रम चितवनका धेरै पत्रकार साथीहरू त्योबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनुभयो। यसका अतिरिक्त धेरै गतिविधिहरूमा तपाईँहरू हामी सँगसँगै अगाडि बढ्ने वातावरण बन्यो। यसका लागि आजसम्म आइपुग्दै गर्दा यो कार्य समितिलाई सहयोग गर्ने पदाधिकारी, सल्लाहकार, सदस्यज्यूहरूसहित जिल्लाका पत्रकारसँग सम्बद्ध विभिन्न सङ्घ सङ्गठन सबैका अध्यक्षज्यूहरू यहाँहरू र पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू र समग्र जिल्लाका पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो यस कार्यकाल अन्त्य हुँदै गर्दा, जीवन अन्त्य हुँदै गर्दा सुरुका दिनदेखि आजसम्म जोडिएर भएका गतिविधिहरूमा तपाईँहरूको सहभागी हुनुभयो। तपाईँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम हामी अगाडि बढ्दै गर्दाखेरि जीवन अथवा हाम्रो कार्यकालमा भएका केही उच्च केही निच घटनाहरू भए ती सबैमा परोक्ष अपर परोक्ष विभिन्न ढङ्गबाट जोडिने साथीहरू सहयोग गर्ने सबैप्रति विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा पदस्थान्तरण कार्यक्रममा उपस्थित भइदिनुहुने माननीय जिल्ला मुख्य न्यायाधीश रमेश प्रसाद गेवालीप्रति विशेष धन्यवाद दिँदै सम्पूर्ण पत्रकारहरूप्रति विशेष आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।